ल ल, बाटामाथिको मर्यो, बाटामुनिको छँदैछ होइन, बाटामाथिको मिठो चाहिँ।
देउतै हुनुभयो के गर्नु, हामीले माया मारेको थियो।
होइन, म हामी देउता होइन। खुसीको आँसु अब पिर्न मान्नु। आमा दर्शन छोरा आराम हुनुहुन्छ?
ल छोडिदिनु छोडिदिनु। ए आमा हो कि होइन? म भाइ, माइलो भाइ। ल ल ल, म उपचार गर्छु, म छु अब दाइ, मेरो दाइ।
ल बस्नु, आमासँग बस्नु त।
ल ल ल,
ल बस्नु बस्नु बस्नु, ल यहाँ बस्नु, ल
ढोग्नु आमालाई, ढोग्नुहोस्।
ढोक्यो आमालाई, हात दिनु न।
हात दिनु, हात दिनु।
ल ल बस,
ल बस्नु।
ल यहाँ बस्नु, ल बस्नु, ल
अरू पातलो भइदेऊ न,
अलिकति पर
ल बस्नु, ल बस्नु।
अरू अलिक पातलो भइदेऊ त। यहाँ आमासँग बस्नु, नजिकै बस्नु, केही फरक पर्दैन। जानु जानु जानु।
सबै जाउँ त, अलि पर जाउँ त, अलिकति अलिकति पर।
ल अरू पातलो भइदेऊ न,
ओर ओर आमा अलि उता जानु न, आमा अलि उता जानु न, दाजुनेरी जानु न। दाजु उता नसर्नु न, ओरतिर आउनु न, ओरतिर आउनु। आमा के आमा?
अलिकति यसो छोडिदिनु ल, यसो जानु त।
अलिकति छोड्नु,
आमाको आडैमा बस्नु न, अब अप्ठ्यारो मान्ने होइन नि गोरे दाई।
आमा के आमा? आमा
चिन्नुभयो? चिन्नुभयो?
हेरिदिनु भनेको छ, रातो अक्षता नलाइदिउँ कि उसलाई।
रुने होइन आमा, रुने हामी छौँ नि।
नरुनु न आमा, रुनु हुँदैन क्या,
नरुनु नरुनु,
रुनु हुँदैन। आफ्नो छोरो भेट्दा कहाँ रुनु, रुनु हुँदैन।
अनुहार कति छ।
हेर त सबैले छोपेका थिए।
आश मा रे को छोरो।
यो आँगनमा लानुपर्छ त खाट चाहिँ।
भन्नु न, भन्नु।
लैजाउँ है त सर, हामी आँगनमा सबैले हेर्नु ल।
ल हिँड्नु हिँड्नु, आमालाई पनि लिएर जाऊँ। ल हेर्दै हुनुहुन्छ घर।
आमालाई
पहिले यहाँ थियो हाम्रो घर,
पहिला हजुरको घर यहाँ थियो।
यहाँनिर थियो, यहाँ भत्काएर उता बनाएको हो।
हजुरको भाइ चिन्नुभयो?
माइलो हामी सँगै हुर्केका, सँगै घाँस काट्थ्यौँ, बुइखामा बसेको। लद्दाई
कति वर्ष भयो होला? एकदमै भेट भयो आज।
मेरो दाई, मेरो ठुलो दाई
कति वर्षमा भेट भयो?
33 वर्ष भयो, 33 वर्ष।
33 वर्ष भयो।
ल हरि काठमाडौँमा छ, हरि कान्छो मलेसियामा छ। बुवा बित्नुभयो, म पनि रोगी छु, काठमाडौँ उपचार गर्छु, आउँछु। अब अहिले पनि यो कान्छा भाइको
कान्छाको छोरो।
ऊ त हेर हेर।
छोरो, कान्छा भाइको छोरो। ल एकछिन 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 छोडिदेऊ न, अब उसले मलाई चिन्छ नि त, अब अरूलाई चिन्दैनन् क्या, अब आमालाई चिन्छन्, लडिन्छ है।
हो।
लडिन्छ है।
घर काकाहरू पनि, साइला काकाहरू पनि बसै जानुभयो, काका हुनुहुन्छ, काका चाहिँ बित्नु भएको छैन। अस्ति 15 गते, यही 15 गते बसी जानुभयो उहाँ त्रिजुगामा, उसमा के अरे चुहाडे जानुभएको छ। अब भाइ कान्छो भाइ आइरहेछ, कान्छो भाइ आएर बसिरहेछ। अब दाइ हिँड्दाखेरि त भाइ सानै थियो, चिन्नुहुन्न, दाइले त चिन्नुहुन्न।
कसरी हराउनु भयो हजुरलाई याद छ?
मलाई मजाले याद छ। अनि हामी त सँगै अब घाँस काट्थ्यौँ, यसो भएको हो। हाम्रो मूल घर भनेको बुइखा हो।
बुइखा।
बुइखाबाट चाहिँ बुवाहरू छुटिएर यता खेती नजिक भएर चाहिँ यहाँ बस्नुभएको रहेछ। अनि बसेपछि दाइ उहीँ माथि बुइखैमा जन्मिनु भएको, दिदी र दाइ उहीँ जन्मिनु भएको, म चाहिँ यहीँ जन्मेको अरे बुवा मम्मीले त्यसो भन्नुहुन्छ। अनि पछि के भएछ भन्दाखेरि मेरो ठुलो बुवाको चाहिँ एक भाइ मात्रै छोरो माथि लेखकको बसाइ, भाइ तेरो चाहिँ 3-4 भाइ छोरा छन्, मलाई एक भाइ चाहिँ यसो दाइको साथी हुन्छ, दिनु, म बरु आधा अंश दिन्छु, फ्याँक लगाएर दिन्छु भनेर बुवा के अरे ठुलो बुवा चाहिँ इन्डियाको रेलवे लाउरे हुनुहुन्थ्यो कि,
यता दाइ
ए
अनि त्यो भएको कारणले हजुरबा पनि हुनुहुन्थ्यो। अनि उहीँ बसेको, बस्दा बस्दै 47 सालमा दिदीको बिहा भयो। दिदीको बिहामा यो दाइ झर्नुभयो यहाँ। अनि एक दुईवटा बिहा, गाउँको बिहा पनि खानुभयो। अनि खाइसकेपछि दिदीको बिहा पछाडि बुवाहरूले अब माथि गाउँमा जाऊ, अब त्यो दाइ मात्रै छ, अब बाँदर साँदर लाग्छ, हजुरबालाई अप्ठ्यारो हुन्छ, जा नानी भनेर पठाइसकेपछि माथि अब के भयो, दाइसँग के भयो, के चित्त दुख्यो, त्यहाँबाट सुइत्तै यता घर नआइकन हिँडेपछि हिँडेको विपत्ता भयो र त्यो चाहिँ त्यस्तो भएको हो मेरो दाइ।
हिँडेको हिँडे। हो ल ठिक छ, आज आउनु भएको छ।
हजुर
हेर्नु आमासँगै राख्छु म एकछिन, किनकि आमालाई ल हिँड्नु, आमासँग आउनुहोस्, म आमासँग तपाईँलाई गफ गराउँछु। हामी पनि निस्किनुपर्छ नि त। त्यही भएर आमा जन्म दिने आमा त संसार हो। ऊ आमासँग गफ गरेर एकछिन बस्नुहोस्, अनि दाइ पनि यहीँ बस्नुहोस्। ल म्याडम, यसो आमालाई एकछिन यहाँ राखिदिनु, यो यसो राख्छु। ल ल
यहाँ
ल बस्नुहोस् बस्नु।
ल बस्नु बस्नु बस्नु,
उहाँलाई चिन्नु भयो भने सोधिनु त सर।
के हेर्नु अब त त्यस्तै हो।
हजुरको जेठो छोरा
जेठो छोरो हो, अहिले 30 32 33 वर्ष भयो हिँडेको।
मुख नसोध्नु।
मुख देखाउनु पर्छ क्या उहाँ।
नबोल्नु है तपाईँहरू।
ए नभन्नु।
अनि हराइसकेपछि खोज्न त हिँड्नुभयो होला, खोज्नु बुझ्नुभयो,
अब यता हो यता खोज्यौँ नि, खोइ खोज्नु अब 3 दिन 4 दिनपछि थाहा पाएको हामीले माथि बुइखा मूल घरबाट हिँडेको।
छोरा छ भन्ने आश थियो?
अब त छैन जस्तो लाग्न थालेछ,
मुख नछाप्दिनु न।
यति बेला छैन जस्तो लागेको,
अनि अहिले छोरा 81 छ भन्ने खबर पाउँदा कस्तो लाग्यो?
राम्रो लाग्यो। हजुर देउतै हुनुभयो, के गर्नु, हामीले माया मारेको थियो,
होइन, हामी देउता होइन। हजुरको जन्म दिएको छोरा आफूले दुःख गरेर यही कोखले दुःख गरेर हुर्काएको जन्म दिएको सन्तान आज 33 वर्षसम्म हराउँदा हजुरको पीडा कति छ मैले देखिसकेको छु।
ए दिनकै रुनुहुन्थ्यो, दिनकै रुने। बिमारी भएको बेला मेरो छोरो म देख्छु देख्दिनँ, म देख्न पाउँछु पाउँदिनँ होला भनेर सपना पनि देख्दिनँ म, मेरो छोरो कहिले सपना नै देख्दिनँ भन्नुहुन्थ्यो, जहिल्यै त्यसै भन्ने।
कहिले नदेखेको मैले सपना पनि देख्थेँ।
आज घरै आयो त छोरा, बुवा पनि बित्नु भएछ, पहिल्यै बुवा बित्नु भएको
कति 13 वर्ष सालमा हो, 67 सालमा हो,
13-14 वर्ष हो।
11
चैत।
अनुहार पनि आमासँगको अनुहार ठ्याक्कै मिल्दो रहेछ
होइन 12 13 वर्ष लाग्यो, 13 वर्ष लाग्यो।
त्यही मिल्ने हजुरको पहिला भिडियो हेर्दा
यो हिँडेका 20 वर्ष
हो।
पत्ता लगायौँ।
बुवा बेच्नु
ए त्यही त, एकदमै। अब आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु। अब अलिअलि बिरामी बिरामी त्यस्तो त हुनुहुन्न, उहाँलाई सुरुमा यहाँ चाहिँ अलिक गाह्रो गाह्रो भएको हो, बेस धेरै बोल्न थाल्नु भएको थियो। अघि त रसुवा घाटमा पनि, यता होइन यो त रसुवा हो, मेरो घर जाने माथि हो, छिटो जाउँ
छिटै जाउँ न बहिनी घर, छिटै जाउँ न भन्ने हुन्थ्यो हरायो
छिटो जाउँ भन्नुहुन्थ्यो।
मेरो घर भन्दै हुनुहुन्छ होइन। उहाँलाई अब सबै कुरा सम्झिनु भएको छ।
अहिले धेरैजना हराएको राम्रो गर्नुहुन्छ।
उहाँ बिरामी होइन, उहाँ त जङ्गलको ओडारमा दुःखमा बस्ने मान्छे। अब कतिन्जेल कता सकिन्जेल काम गर्नु हो, कसैले प्रयोग गरे होलान्, काम गराए होलान्, त्यसपछि जब नसक्ने भइसकेपछि उहाँ ओडारमा गएर बस्न थालेको।
कि होइन? काइली काकी
2-3 वर्ष भयो त्यो ओडारमा बस्न लाग्यो, ढुङ्गामा यसरी बस्ने, खाने ठेगान छैन।
काइली काकी
त्यो कहीँ सम्म छैन हौ, त्यो निदाउँदा बिउजिँदा पनि लडेर मर्ने ठाउँ छ हौ फेरि त्यस्तो ठाउँ।
धन्न बर्खामा।
काकी
हुनुहुन्छ जस्तो लाग्थ्यो, लाग्दैन थियो त हजुरलाई?
यहाँ काकी हुनुहुन्छ।
उहाँ तपाईँको काइली
हजुरको ल आमालाई दर्शन गर्नु, दर्शन गर्नु काकीलाई, ल हातमा दर्शन गर्नु, ल दर्शन गर्नुपर्छ है आमाहरूलाई।
काकी काकी
हो ल काकी रुने होइन आमा, पिर मान्ने होइन।
काकी आमा
अब आइसक्नु भएको त घरमा, हजुरहरूलाई म बुझ्छु,
अब खुसी हुनुपर्छ, आइसक्नुभयो, हराएको मान्छे भेटियो भनेर हामीले खुसियाली गर्नु।
नरुनु। तपाईँहरू रुनुभयो भने गाह्रो हुन्छ। हजुरहरू भगवान हो। हजुरहरूले कति दुःख गरेर हुर्काएको आफ्नो मान्छे हराउँदा कति पीडा हुन्छ म बुझ्छु। त्यही भएर यहीँ भेटाउन लिएर आएको मैले।
खुसीको आँसु हो सर। अब
म चितवनदेखि उहाँलाई बोकेर यहीँ आएको, त्यही भएर टाढा हिजो बेलुका हिँडेको, अहिले पनि कहीँ एक मिनट पनि नरोकिकन यहीँ आएछौँ। एकछिन रसुवा घाटमा बस्यौँ, चिया खाएर अनि यता आएको।
कतिखेरसम्म हिँड्नुभयो हिजो चाहिँ?
हिजो हामी 5, 5:30 भएको थियो।
ए
ल रुने होइन, आएका छन्, देख्न पाइयो नि त, होइन र?
पाइयो नि,
हो देख्न पाइयो।
होइन, ठिकै हो, उहाँहरूले खुसीको आँसु झार्नु हो।
देख्न मात्रै पाइयो, अब अरू त के पो होइन।
खुसीको आँसु, अब पिर नमान्नु, खुसी भएर बस्नु।
पिर त के हामी सबैलाई हर्षित छ।
त्यही
ए भाइ त्यो कुखुरा माथि बसेछ, त्यसले बसेर जाँदैन।
त्यस्तो भरिलो अनुहार थियो, त्यस्तो भयो त।
अब भर्खरको राम्रो थियो, यहाँ 50 वर्ष पुग्नु हो, 17 वर्षमा हिँड्ने मान्छे।
को हो बताएर।
त्यही त झन् यति।
बस्नु बस।
घुम्न दिनु, घुम्न दिनु, उहाँले
एकछिन हेर्नु।
फ्रेस हुन्छ त्यो।
हेर्न खोज्नु भयो, छोडिदिनु, हेर्न दिनु।
हामी दाजुभाइ जान्छौँ, म माइलो भाइ क्या, मैले अहिले।